नमस्कार, म लक्ष्मी तिवारी। नेपाली विषयको आजको कक्षामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 4 को पाठ 16 अन्तर्गत रहेर पाप लाग्छ कविताको लयवाचन र शब्दार्थ सन्दर्भमा चर्चा गर्नेछौँ। अब भने आजको पाठतर्फ प्रवेश गरौँ। आजको कक्षामा हामी पाप लाग्छ भन्ने कविताको लयवाचन र शब्दार्थ सम्बन्धमा चर्चा गर्छौँ। सबैभन्दा पहिले पाप लाग्छ भन्ने कविताका रचयिता को रहेछन् त्यो ख्याल गर्नु जरुरी हुन्छ। पाप लाग्छ भन्ने कविताका रचयिता वा लेखक हुन् अथवा कवि हुन्। कवि भनेको के हो थाहा छ नि तपाईहरुलाई? कवि भनेको कविता लेख्ने मान्छे। त्यसैले पाप लाग्छ भन्ने कविता महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेका हुन्। तपाईलाई महाकवि भनेको के हो भन्ने जस्तो लाग्ला हैन? महाकवि भनेको महा भनेको महान र महानको अर्थ हो अत्यन्त ठूलो। नेपाली साहित्यका अत्यन्त ठूला कवि हुन् र महाकवि भनेको कविताको सबैभन्दा ठूलो विधा अथवा ठूलो भाग अथवा सबैभन्दा ठूलो कविताको एउटा भागलाई महाकाव्य भनिन्छ र उनले सबैले भन्दा धेरै ठूला महाकाव्य लेखेको भएर उनलाई के भनिएको हो त? महाकवि भनिएको हो। अब हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेखेको पाप लाग्छ भन्ने कविता वाचन गर्छौँ। म कविता वाचन गरेर सुनाउँछु, तपाईहरूले ध्यानपूर्वक सुन्नुहोस् र लयको पहिचान गरेर वाचन पनि गर्ने अभ्यास गर्नुहोस् है। मैले अब तपाईहरूलाई कविता वाचन गरेर सुनाउँछु। पाप लाग्छ। नटिप्नु हेर कोपिला, नचुन्नु पाप लाग्दछ, नच्यात्नु फूल नानी हो, दया र धर्म भाग्दछ। नछोप्नु है चरीबरी, सराप आँसु लाग्दछ, नमार्नु जन्तु है कुनै, बसेर काल जाग्दछ। नघाउ चोट लाउनु, सडेर चित्त पाक्दछ, धुलो नखेल्नु नानी हो, उडेर भित्र ढाक्दछ। हिलो नखेल्नु फोहोरी, खराब दाग लाग्दछ, न चित्त है दुखाउनु, डसेर आँसु बग्दछ। बनेर फूल झैँ सधैँ हँसाउनु सुबास दिई, सधैँ रमाउनु जगत रमेर नित्य आश दिई। जताततै छ ईश्वरे, छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे। जताततै छ ईश्वरे, छ सुन्नु त्यो विचार रे, छकाउने लुकाउने नराख भाव केही गरे, नराख भाव केही गरे, नराख भाव केही गरे। हामीले पाप लाग्छ भन्ने कविताको वाचन गरिसकेका छौँ। अब तपाईहरूले पनि मैले वाचन गरे जस्तै गरेर यहाँ हेरेर वाचन गर्ने पटक पटक अभ्यास गर्नुहोस् है। अब हामी कवितासँग सम्बन्धित केही शब्दहरू र तिनका अर्थहरूको सन्दर्भमा चर्चा गरौँ। सबैभन्दा पहिले शब्दहरू हेर्नुहोस्। शब्दहरू रहेका छन् धर्म, चरीबरी, त्यसैगरी सराप, अनि त्यसैगरी जन्तु, अर्को छ काल, अनि त्यसैगरी चित्त, अनि अर्को छ सुवास, अर्को छ नित्य, अनि अन्तिम शब्द रहेको छ भाव। अब हामी ती शब्दहरूका अर्थहरूको सन्दर्भमा चर्चा गरौँ। यहाँ हेर्नुहोस् है, धर्म शब्दको अर्थ रहेको छ असल काम। धर्म भनेकै राम्रो काम हो। नराम्रो काम गरेकोलाई पाप भनिन्छ भने राम्रो काम, असल काम गर्ने मानिसलाई धर्मात्मा भनिन्छ भने धर्म भनेको राम्रो काम हो। त्यसैगरी अर्को शब्द रहेको छ चरीबरी। चरीबरीको अर्थ रहेको छ चरा चुरुङ्गी हो। रुखमा बस्ने चराहरूलाई नै चराचुरुङ्गी भनिन्छ अथवा उड्ने जन्तुहरूलाई चरीबरी अर्थात् चराचुरुङ्गी भनिन्छ। त्यसैगरी अर्को शब्द रहेको छ सराप। सरापको अर्थ रहेको छ कुभलो। कुभलो भनेको के हो? नराम्रो, भलाइ नहुने, कुभलो हुने गाली। सरापलाई गाली पनि भनिन्छ, तर कस्तो गाली त भन्दा कुभलो हुने गाली। त्यसैगरी अर्को शब्द रहेको छ जन्तु। जन्तु शब्दको अर्थ रहेको छ जनावर। जनावरहरूलाई अर्को शब्दमा के पनि भनिँदो रहेछ त? जन्तु पनि भनिँदो रहेछ। त्यसैगरी अर्को शब्द छ काल। काल शब्दको अर्थ रहेको छ मृत्यु अथवा मृत्युलाई निधन पनि भनिन्छ भने अर्को शब्दमा, अर्को अर्थमा काल भनेको फेरि समय पनि हो। समयलाई पनि काल भनिन्छ। त्यसैगरी अर्को छ चित्त। चित्तको अर्थ रहेको छ मन। त्यसैगरी अर्को शब्द रहेको छ सुवास। सुवास शब्दको अर्थ रहेको छ वासना। फुलबाट आउने सुगन्धलाई सुवास पनि भनिन्छ। त्यसैगरी अर्को छ नित्य। नित्य शब्दको अर्थ रहेको छ सधैँ। त्यसैगरी अर्को शब्द रहेको छ भाव। भाव शब्दको अर्थ रहेको छ विचार। हाम्रो मनभित्र खेलिरहने विचारहरूलाई भाव पनि भनिन्छ। हामीले आजको पाठसँग सम्बन्धित शब्दको अर्थको बारेमा नि चर्चा गर्यौँ। म अब तपाईहरूलाई केही गृह कार्यहरू दिन्छु। यी गृह कार्यहरू गर्नुभयो भने तपाईहरू यो पाठको बारेमा अल्मलिनु पर्दैन। आजको गृह कार्य नम्बर 1 मा रहेको छ पाप लाग्छ कवितालाई गति र यतिको ख्याल गरी वाचन गर्नुहोस्। त्यसैगरी गृह कार्य नम्बर 2 मा रहेको छ माथि दिइएका शब्दका अर्थहरू पढ्नुहोस् र ती शब्दहरूलाई वाक्यमा प्रयोग गर्नुहोस्। यी गृह कार्यहरू राम्रोसँग गर्नुभयो भने आजको पाठको बारेमा प्रष्ट हुनुहुनेछ। आजको कक्षा सकिएको छ। आशा गर्छु आजको कक्षामा तपाईहरूले धेरै कुरा बुझ्नुभयो होला। यदि हाम्रो यस कक्षाको बारेमा केही जिज्ञासा वा सुझावहरू छन् भने हामीलाई भन्न नभुल्नुहोला। हामी सक्दो सहयोग गर्नेछौँ। हामीलाई सल्लाह वा सुझाव दिने ठेगाना रहेको छ learning@deerwalk.edu.np।
फेरि पनि नयाँ पाठका साथ उपस्थित हुने नै छु। धन्यवाद।